बानी त्यसलाई जिउँदै पोल्नुपर्छ। मासाले
कसलाई दाजु?
त्यसले चाहिँ किन अधिकारी बोल्दैन, किन दाहालनी बोल्दैन, किन पौडेल बोल्दैन, किन कार्की बोल्दैन, किन माछाक्ने पहाडबाट आउने हाम्रो राई लिम्बूलाई मात्रै बोल्ने? त्यस्तो जाँठालाई पनि छोड्नुहुन्छ हो त। यसले त जातिको कुरा गरेको हो नि त, होइन भन्नुहोस् त। माछाक्नेलाई स्पष्ट बोलौँ न हामीले बोल्दाखेरि। माछाक्ने यार विश्वयुद्धमा गर्ने फर्स्ट र सेकेन्ड वर्ल्डमा 12-13 जनाले भिसी पाएको देश, अहिले मुजी दुईजना चाहिँ धोतीले चाहिँ एउटा मात्रै कन्दानी लाउनेले चाहिँ यत्रो हप्काउँदा अनि हामी चाहिँ डराएर बस्नुपर्ने काम के छ? म त टेर्दिनँ, म एक्लै चाहिँ म टेर्दै टेर्दिनँ। मुला बाहुनलाई बाहुन भन्ने हो, मुला हामीलाई तामाङलाई तामाङ भन्नुहोस् न, लिम्बूलाई लिम्बू भन्नुहोस्, राईलाई राई भन्नुहोस्। मुला त्यो मुला बाहुनलाई दोष त के हुन्छ? त्यो मुजी चाहिँ को हो र? त्यत्रो ठुलो हो त्यो मुजी जाँठा बाहुन को हो त्यो मुजी? राक्षस हो,
साह्रो झोक चला दाजु होइन?
राक्षस हो नि बाहुन। यो मुजीहरूले के गरेको छ यो देशमा? सबै घोटाला गरेर घिचिरहेको छ। जाँठालाई देख्नु बित्तिकै हानिहाल्नु मन लाग्छ म त। त्यो त्यस्तो मुला त्यो चाउरे माया म पिर्ती लाउनु मन लाग्दैन।
दनानन दन्काइहाल्यो।
सम्मान मात्रै त्यो मान्छेले कसैले छुहोस् त त्यसलाई मैले अनि ए मुलालाई निकालिन्छ नि हौ नौरनको बल जाँठालाई।
के छ दाजुहरूको पनि भन्ने?
सिधा कुरा त्यही गर्नु, सातवटै प्रदेशबाट नि तपाईँको आन्दोलन गर्नुपर्छ, सरकारलाई हटाउनुपर्छ हामीले, बुझ्यो? यो सरकार कामै छैन।
किन पर्दैन?
यो यदि काम थियो भने यहाँ मान्छे यो हुन्छ भन्नुहोस् त?
दर्शक पनि अहिले धेरैभन्दा धेरै मान्छेहरू आक्रोशित बनेका छन्। यहाँ अहिले यो चाहिँ सबैतिर मान्छेहरू, सबै मान्छेहरू चाहिँ यसरी आक्रोशित बनेको देख्न सक्नुहुन्छ।
र यहाँ आएर आफ्ना आफ्ना भनाइहरू राखेर यहाँहरूमा पस्किदिनु हुन भन्ने धन्यवाद उहाँलाई माइक दिन चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। धरान अशान्त भइरहँदा हामी छिमेकी चुप्पो लागेर बस्न सकेनौँ। धरानका चेलीबेटीहरूको हावा बोलिरहँदा हामी चुप्पो लागेर बस्न सकेनौँ। यो देश कतातिर गइरहेको छ भन्ने लागिरहेको छ। हामीले पनि हेऱ्यौँ त्यो भिडियो, जुन बेला यो धरानमा।
हाम्रो मान्छेले मात्रै तोक्नु, त्यो दाहालनी पौडेलनी अधिकारीलाई चाहिँ किन तोकेन त? सिस्नो बानी त्यसलाई जिउँदै पोल्नुपर्छ। मासाले
कसलाई दाजु?
त्यसले चाहिँ किन अधिकारी बोल्दैन, किन दाहालनी बोल्दैन, किन पौडेल बोल्दैन, किन कार्की बोल्दैन, किन माछाक्ने पहाडबाट आउने हाम्रो राई लिम्बूलाई मात्रै बोल्ने? त्यस्तो जाँठालाई पनि छोड्नुहुन्छ हो त। यसले त जातिको कुरा गरेको हो नि त, होइन भन्नुहोस् त। माछाक्नेलाई स्पष्ट बोलौँ न हामीले बोल्दाखेरि। माछाक्ने यार विश्वयुद्धमा गर्ने फर्स्ट र सेकेन्ड वर्ल्डमा 12-13 जनाले भिसी पाएको देश, अहिले मुजी दुईजना चाहिँ धोतीले चाहिँ एउटा मात्रै कन्दानी लाउनेले चाहिँ यत्रो हप्काउँदा अनि हामी चाहिँ डराएर बस्नुपर्ने काम के छ? म त टेर्दिनँ, म एक्लै चाहिँ म टेर्दै टेर्दिनँ। मुला बाहुनलाई बाहुन भन्ने हो, मुला हामीलाई तामाङलाई तामाङ भन्नुहोस् न, लिम्बूलाई लिम्बू भन्नुहोस्, राईलाई राई भन्नुहोस्। मुला त्यो मुला बाहुनलाई दोष त के हुन्छ? त्यो मुजी चाहिँ को हो र? त्यत्रो ठुलो हो त्यो मुजी जाँठा बाहुन को हो त्यो मुजी? राक्षस हो,
साह्रो झोक चला दाजु होइन?
राक्षस हो नि बाहुन। यो मुजीहरूले के गरेको छ यो देशमा? सबै घोटाला गरेर घिचिरहेको छ। जाँठालाई देख्नु बित्तिकै हानिहाल्नु मन लाग्छ म त। त्यो त्यस्तो मुला त्यो चाउरे माया म पिर्ती लाउनु मन लाग्दैन।
दनानन दन्काइहाल्यो।
सम्मान मात्रै त्यो मान्छेले कसैले छुहोस् त त्यसलाई मैले अनि ए मुलालाई निकालिन्छ नि हौ नौरनको बल जाँठालाई।
के छ दाजुहरूको भनाइ?
सातवटै प्रदेशबाट नि तपाईँको आन्दोलन गर्नुपर्छ, सरकारलाई हटाउनुपर्छ हामीले, बुझ्यो? यो सरकार कामै छैन यो।
किन पर्दैन?
यदि काम थियो भने यहाँ मान्छे यो हुन्छ भन्नुहोस् त।
दर्शक पनि अहिले धेरैभन्दा धेरै मान्छेहरू आक्रोशित बनेका छन्। यहाँ अहिले यो चाहिँ सबैतिर मान्छेहरू, सबै मान्छेहरू चाहिँ यसरी आक्रोशित बनेको देख्न सक्नुहुन्छ।
र यहाँ आएर आफ्ना आफ्ना भनाइहरू राखेर यहाँहरूमा पस्किदिनु हुन भन्ने धन्यवाद उहाँलाई माइक दिन चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। धरान अशान्त भइरहँदा हामी छिमेकी चुप्पो लागेर बस्न सकेनौँ। धरानका केटीबेटीहरूको हावा बोलिरहँदा हामी चुप्पो लागेर बस्न सकेनौँ।